नमस्ते, म कृपेश कार्की। तपाईँहरू अहिले snake adventure with Kripesh YouTube channel हेरिराख्नु भएको छ र यतिखेर मेरो हातमा एउटा अविषालु सर्प छ। गर्मी महिना लागे सँगसँगै बर्खा भए पछाडि घर घरतिर गाउँगाउँतिर सर्पहरू निक्लिने गरेको देखिन्छ। यो मेरो हातमा एउटा सर्प रहेको छ। यहाँनिर यसलाई म यसको अनुकूल वातावरणमा छोड्नको लागि आएको छु। मैले सर्प निकाल्दै चाहिँ मेरो हातमा सेफ्टी छैन, किनकि मलाई थाहा छ यो सर्प अविषालु हो भनेर। मेरो भिडियोलाई हेरेर तपाईँहरू पनि यो स्टन्टलाई कपी गर्न नखोज्नु होला, दुर्घटना हुन सक्छ। सो पहिला यो सर्पलाई बाहिर निकालेर छोडौँ, अनि त्यस पछाडि म मेरो साथीलाई देखाउने छु कि उसको घरबाट सर्प निकाल्दाखेरि उसलाई कस्तो चाहिँ लागिराखेको छ भनेर। र म यो सर्पको बारेमा पनि म तपाईँलाई बताउने छु, कस्तो सर्प हो, यो सर्पलाई कसरी चिनिन्छ भनेर। यो सर्पको नेचर भनेको चाहिँ यो सर्प बन्नेकै टोक्नको लागि। तपाईँले आँखा झिम्काउन पाउनुहुन्न, त्यति छिटो छिटो यो सर्पले टोकिसकेको हुन्छ। यो भिडियोलाई हेरेर कपी गर्न नखोज्नु होला। सर्पले मलाई भर्खरै पनि टोकेको छ। मेरो क्यामेरा नजिक ल्याइदिनु होला। यो सर्पमा चाहिँ पहेँलोमा सेतो धर्का हुने गर्दछ। हेर्दाखेरि ठ्याक्कै करेत सर्प जस्तै देखिए तापनि यो करेत सर्प होइन, पूर्ण रूपमा अविषालु हुन्छ यो सर्प चाहिँ। यसलाई अङ्ग्रेजी नाम उल्फ स्नेक भनिन्छ भने गाउँघरतिर सिरिसे छिचिन्डे भनेर पनि चिन्ने गर्दछन्। यसलाई ल अब हामी छोड्न जाँदैछौँ यसको सुरक्षित ठाउँमा। ल, यो सर्प आजदेखि आजाद छ। ल, भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र यसरी मलाई यहाँनिर दुई तिन ठाउँ सर्पले टोकेको पनि छ। म भरे गएर टिटेनसको सुई हाल्नेछु। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ भने हामीले प्रथम कुरा चाहिँ सर्प चिन्नुपर्छ। सर्प चिन्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ, किनकि सर्प पनि मर्दैन र मान्छे पनि बाँच्न सक्छ। तपाईँहरूको गाउँघरतिर बुद्ध शान्ति एरियामा झापा जिल्लाभरिमा कहीँ कतै सर्प देख्नुभयो भने मुनि दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्न नभुल्नु होला। त्यो नम्बरमा वाट्सएप पनि छ। मेरो च्यानलको डिस्क्रिप्सनमा पनि मेरो फोन नम्बर राखिएको छ। च्यानलको नाम हो snake adventure with Kripesh. Subscribe गर्न नभुल्नु होला। हस् त, धन्यवाद।